नमस्ते, बिबिएस सेकेन्ड होइन थर्ड इयर। हामी बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजीको चाहिँ आज युनिट 2 पोलिटिकल इन्भाइरोमेन्ट पढ्न गइरहेको छौँ। यो युनिट 2बाट पोलिटिकल इन्भाइरोमेन्टबाट बोर्ड इक्जाममा 2 + 10 गरेर 12 मार्क्सको आउँछ। र यसमा कस्तो खालको क्वेसनहरू आउँछ भन्दाखेरि हामीले पढ्ने तरिका भनेको हाम्रो मेन मोटिभ भनेको के हो त, क्वेसन बुझ्नु हो। र क्वेसन बुझिसकेपछि त्यसलाई एन्सर कुन तरिकाले लेख्ने भन्ने कुराहरू हामीले मेन मोटिभ चाहिँ त्यो सिक्नु हो। यसमा कुनै पनि कुराहरू रट्टा मार्नु पर्दैन। रट्टा मार्नको लागि चाहिँ थोरै थोरै कुराहरू पोइन्ट पोइन्टहरू चाहिँ बरु तपाईँहरूले कण्ठ गर्नुहुन्छ भने पोइन्ट पोइन्टहरू चाहिँ के गर्नुपर्ने हुन्छ, रट्टा मार्नुपर्ने हुन्छ। अब यस्तो यस्तो कुराहरू रट्टा मार्नु जहाँ चाहिँ तपाईँहरूलाई हेल्प होस् इक्जाममा लेख्नको लागि। अब यो कुरामा चाहिँ तपाईँहरूले यो सबै पिडिएफहरू तपाईँहरूसँग भएपछि बोर्ड इक्जाममा जाँदाखेरि यहाँबाट बाहेक अरू कहीँबाट पढ्नु परेन। कुनै बेला क्वेसन झुकाएर आइदियो भने हामीले यही भित्रको एन्सरहरू हाल्ने हो। सबैले थ्योरी हो यो, पहिला सुरुमा यो थ्योरी हो। थ्योरी पढ्नका लागि के हुन्छ, थ्योरी भनेको अलिकति तपाईँहरूलाई झ्याउ लाग्ने सब्जेक्ट हो र थ्योरी भनेको चाहिँ कतिले चाहिँ नपढिकन लेख्ने सब्जेक्ट पनि हो। फेरि तपाईँहरूले याद गर्नु भएको छ होला, तपाईँहरू आफैले पनि कतिपय चाहिँ नपढिकन लेख्ने सब्जेक्ट पनि थ्योरी नै हो। तर नपढिकन लेख्नु र पढेर लेख्नुमा के फरक छ भन्दाखेरि हामीले नपढिकन लेख्यो भने जे पाए त्यही लेख्छौँ, पढेर लेख्यौँ भने त्यो भित्रको क्वेसनलाई बुझेर लेख्छौँ। चाहे त्यो पोइन्टहरू किन बुकै लेख्न नपरोस्, तर बुझेर लेख्नु र नबुझिकन लेख्नु फरक छ है। त्यही भएर पोइन्टहरू बरु मजाले हेरौँ है। डिस्क्राइब चाहिँ आफूले गर्नु होला। डिस्क्राइब चाहिँ के गर्ने, आफैले गर्ने, पोइन्टहरू चाहिँ हेर्ने र पोइन्ट पनि आफैले लेख्दा हुन्छ, तर क्वेसन बेस अनुसारको पोइन्ट हुनुपर्छ। क्वेसनले चाहिँ इम्पोर्टेन्ट सोधिरहेको छ, तिमीले अब्जेक्टिभ्स लेखेर भएन नि। क्वेसनले चाहिँ इम्पोर्टेन्स सोद्धा तिमीले लिमिटेसन लेखेर भएन नि। थ्योरी लेख्ने तरिका 10 मार्क्सको लागि सोधेको छ भने यदि क्वेसनले पोइन्ट सोधेको छ भने पोइन्टै लेख्ने 2 मार्क्सको लागि। यदि कुनै पनि डिस्क्राइब गर भनेर सोधे भनेको छ भने 3-4 लाइन जतिको डिस्क्राइब गर्नुपर्छ 2 मार्क्सको लागि विथ इक्जाम्पल। 10 मार्क्सको लागि कुनै पनि क्वेसन आएको छ भने पहिला सुरुमा त्यो क्वेसनको इन्ट्रोडक्सन विथ अनि त्यसपछि पोइन्ट, पोइन्ट पछि पोइन्ट डिस्क्राइब, त्यसपछि कन्क्लुजन गर्नुपर्छ राम्रोको लागि। ह्यान्डराइटिङ अलि राम्रै हुनुपर्छ। 10 मार्क्सको लागि लेख्दाखेरि 1.5 पेजदेखि लिएर 2 पेजसम्म लेख्नु नै पर्छ, मिनिमम 2 पेज लेख्नै पर्छ। अनि 15 मार्क्सको लागि हो भने मिनिमम 3 पेज लेख्नै पर्छ। धेरै कुराहरू लेख्न नै पर्छ। कतिपय टियुको टिचरहरूले फ्याट फ्याट चेक गर्छ, कति लेखेको छ या छैन त्यो पनि हेर्छ। ह्यान्डराइटिङ अलि राम्रै पढाउनु। नेपालीबाट लेख्ने हो भने इक्जाममा नेपालीबाट लेख्नु, इङ्ग्लिसबाट लेख्ने हो भने इङ्ग्लिसबाट लेख्नु, तर नेपाली र इङ्ग्लिस मिक्स गर्दै नलेख्नु। पोइन्ट इङ्ग्लिसमा लेखेर डिस्क्राइब नेपालीमा गर्दा चाहिँ पाइयो है त। ल अब हेरौँ, पहिला सुरुमा यहाँ अस्ति भर्खर आएको क्वेसन के रहेछ त, English the different type of the court according to the new constitution 2072 of Nepal. 2072 को नयाँ संविधान अनुसार नेपालमा कतिवटा के छ अरे अदालतहरू छ भनेर सोध्यो। जम्मा 3वटा अदालतहरू छ। 3वटा अदालतमध्ये कुन कुन अदालत त? एउटा सुप्रिम कोर्ट सर्वोच्च अदालत, एउटा हाई कोर्ट उच्च अदालत, एउटा डिस्ट्रिक्ट कोर्ट जिल्ला अदालत। गरिकन जम्मा कतिवटा अदालत रहेछ त? 3वटा अदालतहरू रहेछ। यो क्वेसनहरू यिनीहरू हामी अलिकति चाँडो चाँडो गरेर युनिट 2 आज हामी सकेसम्म सकाउँछौँ है। अब त्यसपछि state the impact of political risk on business है। राजनैतिक जोखिम लगानी के के हुन सक्छ, पोलिटिकल रिस्क बिजनेसमा चाहिँ पोलिटिकलले गर्दाखेरि के के रिस्क हुन्छ त भन्दाखेरि लगानी घटाउँछ, political risk can reduce investment, पोइन्टमा लेख्ने कि political risk can reduce investment, increase cost, खर्चलाई बढाउने भयो है पोलिटिकल रिस्कले गर्दाखेरि, create uncertainty for the business operations, यिनीहरू चाहिँ जोखिमहरू चाहिँ के हुने भयो त, उच्च हुने भयो। अनि क्वेसन नम्बर 3 मा यहाँ mention any two way of managing political risk in the business. Political रिस्कले चाहिँ बिजनेसमा कसरी म्यानेज गर्न सकिन्छ भनेर सोधेछ। डाइभर्सिफिकेसन अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट गर्दाखेरि हरेकचोटि चाहिँ हाम्रो भाइले जस्तो एउटै ठाउँमा इन्भेस्ट नगर्नु, ए मैले जस्तो एउटै ठाउँमा इन्भेस्ट नगर्नु, हाम्रो भाइले जस्तो धेरै ठाउँमा इन्भेस्ट गर्नु, बुझेर गर्नु, नबुझिकन नगर्नु। मेरो गाइड गर्ने हाम्रो एकजना बिबिएस थर्ड इयरको भाइ हुनुहुन्छ, मलाई गाइड गर्नुहुन्छ है, उहाँ राम्रै हुनुहुन्छ, राम्रै आफ्नो के अरे सिक्दै हुनुहुन्छ अझै पनि होइन। यो भनेको किप लर्निङ हो, अझै सिक्ने अझै सिक्ने, सिकेर कहिले पनि सकिँदैन।
होइन? तिमीहरूलाई पनि बरु मैले भन्दैछु, तिमीहरूलाई नि बरु बिस्तारै बिस्तारै चाहिँ यही सेयर सम्बन्धीको क्लासहरू चाहिन्छ होइन, सेयर सम्बन्धीको क्लासहरू चाहिन्छ, सेयरहरूको कुराहरू सिक्न छ भने हाम्रै थर्ड इयरको एकजना भाइ हुनुहुन्छ, उहाँले राम्रो तरिकाले सिकाउनुहुन्छ, पछि गएर बिस्तारै यो कुराहरूको अगाडितिर बढाउँदा है त। अनि build good relationship with the government, गभर्मेन्टसँग चाहिँ रिलेसनसिप के हुनु पर्यो त, राम्रो हुनु पर्यो पोलिटिकल रिस्क घटाउनको लागि, ठिक छ। अब क्वेसन नम्बर 4मा enlist the component of political environment. Political इन्भाइरोमेन्टहरू के के हो त? सरकारी नीति, गभर्मेन्ट पोलिसीहरू ल्याउने भयो। पोलिटिकल इन्भाइरोमेन्ट भनेको त त्यो पोलिटिकतिर जाने भयो नि त, गभर्मेन्ट पोलिसी चेन्ज हुने भयो, बिजनेसमा असर पर्ने भयो, गभर्मेन्ट पोलिसी घरिघरि चेन्ज भएको कारणले गर्दाखेरि यही गभर्मेन्ट पोलिसीले गर्दा पनि हाम्रो सेयर मार्केटलाई पनि असर पार्छ भने बिजनेसहरूलाई पनि असर पार्छ। पोलिटिकल पार्टिजहरूले गर्दाखेरि, कन्स्टिट्युसन्सले, संविधानले गर्दाखेरि, प्रेसर ग्रुप, दबाबको समूहहरूले गर्दाखेरि चाहिँ that's call the component of the political environment है। अब हेरौँ त क्वेसन नम्बर 5मा enlist four major rule of government toward the business sector. अब गभर्मेन्टले कस्तो कस्तो रुलहरू ल्याउनु पर्यो जहाँ चाहिँ बिजनेसको लागि सहज होस्। मेकिङ बिजनेस फ्रेन्डली ल, बिजनेसको लागि व्यापार मैत्री कानुन बनाउनु पर्यो। मेन्टेनिङ पिस एन्ड सिक्युरिटी, शान्ति सुरक्षा कायम राख्नु पर्यो। प्रोभाइडिङ इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधार र उपलब्धहरू गराउनु पर्यो। सपोर्टिङ ट्रेड एन्ड इन्भेस्टमेन्ट, व्यापार र लगानीलाई सहयोग बनाउनु पर्यो, ताकि गभर्मेन्टले यस्तो कुराहरू गरिदियो भने, यस्तो रोलहरू खेलिदियो भने बिजनेस सेक्टर अझ राम्रो फर्स्ट आउँदै जान्छ भन्ने कुराहरू हो। यो कुरा 2 मार्क्सको लागि लेख्दै गर्दाखेरि हामीले यस्तै कुरालाई चाहिँ आयो 10 मार्क्समा भने यो भित्रको पोइन्टहरूलाई थोरै डिस्क्राइब मात्रै गर्ने हो है, थोरै डिस्क्राइब मात्रै गर्ने हो। त्यो भइसकेपछि त राम्रो आइहाल्यो नि मार्क्स, ठिक छ। अब हेरौँ त क्वेसन नम्बर 6मा म यो लिङ्क अझै पनि पठाइदिएँ है, एकैछिन त लिङ्क कहाँ पठाइदिएँ भन्दाखेरि ग्रुपमा, ग्रुप भन्ने मतलब नन पेमेन्ट ग्रुपमा पनि पठाइदिउँ न, पढ्न आउँछ कि न कोही, अनि आज पढ्न आएर ल हेरौँ। Point out any two role of business toward the government. बिजनेसले चाहिँ गभर्मेन्टलाई खेल्न रोल के, बिजनेसले के गर्नु पर्यो गभर्मेन्टलाई त त्यही ट्याक्स तिर्नु पर्यो टाइममा, अनि कानुनहरू के गर्नु पर्यो त, कानुन नियमको पालना गर्नु पर्यो बिजनेसले होइन, त्यो हो। त्यसपछि questions what is political ideology भनेर भनेको छ। राजनीतिक विचारधारा भनेको के हो? Political ideology is a set of beliefs and the value about how a country should be governed. राजनीतिक विचारधारा भनेको देश कसरी शासन हुनुपर्छ भन्ने विश्वास र मूल्यहरूलाई सेट गरेकोलाई चाहिँ पोलिटिकल आइडियोलोजी भनेर भनिँदो रहेछ कि। अब हाम्रो देशलाई चाहिँ कसरी विकास गर्नुपर्ने भन्ने कुराहरू चाहिँ विचारहरू र आइडियाहरूलाई चाहिँ के गर्ने, विश्वासहरूलाई चाहिँ एउटा सेट बनाउने, गभर्न गर्नेलाई चाहिँ के भन्दो रहेछ त पोलिटिकल आइडियोलोजी भनेर भनिँदो रहेछ। What do you mean by the political environment? Political environment भनेको के हो? Political environment refer to the government actions, policy हो, अनि स्टेबिलिटी that effect business. राजनीतिक वातावरण भनेको व्यापारमा प्रभाव पार्ने सरकारका कार्य नीतिहरू र स्थिरता हुन्छन् भनेर भनेको छ। अब यहाँ हेर त, how constitution effect of business. अघि चाहिँ पोलिटिकलले कसरी के इफेक्ट पार्छ भन्यो, अब चाहिँ संविधानले चाहिँ बिजनेसमा केही असर पार्छ अरे। यो त जसले पनि लेख्छ कि, जसले पनि नपढेको स्टुडेन्टले पनि लेख्छ, पढेको स्टुडेन्टले पनि लेख्छ। यो मन लागि क्वेसनहरू, यस्तो क्वेसनहरू त नआउनु पर्ने, आइहाल्छ, यस्तै आउँछ आउनु चाहिँ। त्यही भएर त थ्योरी भनेको, थ्योरी अनि सजिलो भनेर मान्छेहरूले चाहिँ घोषणा नै गरेको हो त। थ्योरी चाहिँ नपढिकन पनि लेखिन्छ भन्छ नि, यस्तो यस्तो क्वेसन आउँछ र त लेखिन्छ त होइन। खासै भन्नुपर्दाखेरि धेरैभन्दा धेरै स्टुडेन्टहरू यो थ्योरीको लागि नपढी नै जान्छन् कि, अलिकति पढ्छन् होइन, अलिकति पढ्छन् भने मतलब अलिकति यही हामीले बनाएको भिडियोहरू युट्युबमा सुन्छन् बेलुका, यसरी नोटहरू त पाउँथेन, अब यो म नोटहरू हालिदिएको हुन्छु, नोटहरू थोरै थोरै हेर्छन्, अझ हेर्ने समय पनि हुँदैन, सुन्छन् नै धेरैले त सुन्ने काम गर्छ है, अनि त्यो सुन्छ अनि त्यही अनुसारको धारणामा लेख्छन्, थ्योरी त्यो हो। अब हेरौँ त संविधानले चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि संविधानले कानुनी सीमा निर्धारण गरी व्यावसायिकका अधिकार र जिम्मेवारीको सुरक्षा गर्दछ। अब हेर त फोर कन्स्टिट्युसनल बडी के के रहेछ त नेपालमा कन्स्टिट्युसनल बडीहरू भन्दाखेरि election commission, public service commission, commission for the investigations of abuse and authority, audit general, योहरू चाहिँ चारवटा कन्स्टिट्युसन बडीहरू हो। यो 2 मार्क्समा यस्तो यस्तो क्वेसनहरू आउन सक्छ है। अब हेर त Four fundamental right with large implications to the business sector के के हुनु पर्यो? Right to property, right to employee, right to information, information पाउनुलाई अधिकार हुनु पर्यो, सम्पत्तिको अधिकार हुनु पर्यो, रोजगारीको अधिकार, सूचना पाउने अधिकार हुनु पर्यो, समानताको अधिकार हुनु पर्यो है त। त्यति धेरै अब अरू इम्पोर्टेन्ट छैन। How legislature affect the business sector, business सेक्टरमा चाहिँ कसरी चाहिँ इफेक्ट गर्छ अरे लेजिस्लेचर चाहिँ भनेको मतलब यसले चाहिँ गर्दा चाहिँ लहरू छुट्टै बनाइदिन्छ, ट्याक्सहरू बढी लिने गर्छ, ट्याक्सको कुराहरू चेन्ज गरिदिने गर्छ। पहिला छुट्टै ट्याक्स थियो, अहिले छुट्टै ट्याक्स, इन्कम ट्याक्स पनि छुट्टै भइसक्यो, सधैँ चेन्ज हुने गर्दछ। यसले गर्दा पनि बिजनेसलाई असर पर्ने गर्दछ भन्ने कुराहरू लेख्नुपर्ने हुन्छ है त। Write any four major issue of Nepalese political environment. Nepalese political इन्भाइरोमेन्टको major इस्युहरू भनेको चाहिँ तिम्रो राजनीतिक अस्थिरता हुने, पोलिटिकल इनस्टेबिलिटी कि सधैँ एउटै नभइरहने, हरेक वर्ष चेन्ज, हरेक महिना चेन्ज, हरेक 5-5 वर्ष चेन्ज, धेरै त करप्सन हुने, भ्रष्टाचारै बढी भएको भएर यो नेप्लिज पोलिटिकल इन्भाइरोमेन्ट चाहिँ के भएको त बिग्रिरहेको। Frequently change of government, government change भएको भएकै कहिले को आइदिने कहिले को आइदिने होइन। पोलिसी चाहिँ विक भएको कारणले गर्दाखेरि चाहिँ योहरू भनेको मेजर इस्यु नेप्लिज पोलिटिकल इन्भाइरोमेन्टमा योहरू भनेको यस्तोहरू चाहिँ मेजर इस्युहरू हो। आउँछ यही कुराहरू 10-10 मार्क्समा पनि सोधिन सक्छ है। ल हेर, एक्सप्लेन the business र गभर्मेन्टको रिलेसनसिप एक्सप्लेन गर्नु रे। बिजनेसले गभर्मेन्टलाई ट्याक्सहरू तिर्छ, गभर्मेन्टले बिजनेसलाई रिमिडिज दिन्छ, रिमिडिज भनेको छुटहरू दिन्छ, करमा छुटहरू दिन्छ। के के रहेछ मेन पोइन्ट भन्दाखेरि गभर्मेन्ट एज अ रेगुलेटर, गभर्मेन्टले चाहिँ बिजनेसहरूलाई रेगुलेट गरिदिने गर्छ कि ल तिमीले चाहिँ यति चाहिँ ट्याक्सहरू कट गर्नु पाउने, यो ठाउँमा तिमीले खोल्न पाउने भन्ने कुराहरू गभर्मेन्टले गर्छ। गभर्मेन्ट नै कहिले त प्रमोटर हुन्छ, इन्फ्रास्ट्रक्चर स्टेबिलिटीको लागि सपोर्ट गरिदिने, पोलिसी राम्रो बनाइदिने गभर्मेन्ट हुन्छ। अनि बिजनेस चाहिँ उनीहरूको रिलेसन हेर न, बिजनेस चाहिँ कन्ट्रिब्युटर हुने भयो, गभर्मेन्टलाई ट्याक्स दिने भयो, इम्प्लोइहरू जेनेरेट गर्ने भयो, नेसनल डेभलपमेन्टको लागि बढाउने भयो, म्युचुअल कर्पोरेसन्स बढाउने भयो हो। योहरू चाहिँ तिमीहरूले चाहिँ मिलाएर थोरै थोरै मिलाएर लेख्नु। यहाँ चाहिँ नेपालीमा रहेको छ। 70 नम्बरमा चाहिँ के कस्तो खालको क्वेसन योहरू भनेको चाहिँ old is gold base chapter वाइजको questions with answer हो है। Old is gold base chapter वाइजको questions with answer हो, exam based question with answer. तिमीहरूले यहाँबाट जतिसुकै क्वेसन सोधे पनि यो भित्रबाट सोधेको क्वेसन जसरी भए पनि गर्न सक्ने चाहिँ हुनु पर्यो। यहाँभन्दा बढीको कुनै पढ्नु नि परेन, कहीँ जानु नि परेन, भौतारिनु नि परेन, तर भएको कुराहरू चाहिँ पढ्नुपर्छ। बरु सर्टकटमै किन नपढ्नु। यहाँ हेर्नु त, यो 10 मार्क्सको क्वेसन हो नि त। Define political environment, briefly explain the various component भनेको यो त 10 मार्क्सको क्वेसन हो नि त। 10 मार्क्सको क्वेसनमा यति लेखेर पुग्छ त? बुझ्ने चाहिँ 10 मार्क्सको लागि मैले यहाँ लेखाएको चाहिँ थोरै छु। अब यही कुराहरूलाई तिमीहरूले लम्बाएर लेखाउनु पर्यो, 2 पेज जति बनाउनु पर्यो। कसरी बन्छ त? इन्ट्रोडक्सन अलिक धेरै लेख्ने, पोलिटिकल इन्भाइरोमेन्ट भनेको के हो, हो, अनि त्यसपछि कम्पोनेन्टहरू के कस्ता हुन्छन्, पहिला पोइन्ट लेख्ने, त्यसपछि पोइन्टको डिस्क्राइब गर्ने, त्यसपछि कन्क्लुजन लेख्ने त पुगिहाल्छ। ए ननिदाउ, ए उठ उठ उठ, गेट अप है, ननिदाउ ल, ननिदाइकन बस। Political environment refer to the influence of government policies, political stability and the overall political situation on the business. भनेको मतलब हेर त, पोलिटिकल राजनीतिक वातावरण भन्नाले सरकारका नीतिहरू, राजनीतिक है, पुरै पोलिटिकल इन्भाइरोमेन्ट छ। राजनीतिक वातावरण भनेको सरकारका नीतिहरू, राजनीतिक स्थिरता र देशको समग्र राजनीतिक अवस्थाको व्यवसायमा प्रभाव पार्नेलाई तत्त्वहरूलाई चाहिँ जनाउँदो रहेछ। त्यसलाई चाहिँ पोलिटिकल इन्भाइरोमेन्ट भन्दो रहेछ, बुझ्यो नि? ए तिमीहरू खाटमुनि सिरकमुनि बसेको छ हो, त्यहाँ सिरकमुनि बस्ने होइन, उठ्ने। म बिहान 6 बजीदेखि होइन 7 बजीदेखि पढाइ पढाइ गर्दा त म यति धेरै इनर्जी छु अझैसम्म पनि है। तिमीहरू चाहिँ सुतेर होइन छैन, ल रोजिनाले त छैन भने अरू स्टुडेन्टले कसरी थाहा पाएछ भनेर होला है। यो कुराहरू तिमीहरूले अहिले लेख्नु पर्दैन के। यो कुराहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि पछि गएर यही आइहाल्छ, लेख्नु पर्ने भन्ने छैन, जस्ट डाउनलोड चाहिँ गरेर राख्नु पर्यो। अनि give some example of political risk factor encountered by the Nepalese business. ल हेरौँ त के के रहेछ त। Political risk refer to the possibility that political decision. Political risk भनेको चाहिँ पोलिटिकल डिसिजनले गर्दाखेरि हुन सक्ने रिस्क, जोखिम, इन्स्टेबिलिटी, अस्थिरता, conflict may be negatively affect the business operation. कन्फ्लिक्टले गर्दाखेरि चाहिँ, झै झगडाले गर्दाखेरि चाहिँ बिजनेसमा चाहिँ नेगेटिभ इफेक्ट आउने हो। Example of political risk in Nepal. नेपालमा कस्तो खालको पोलिटिकल रिस्कहरू रहेछ भन्दाखेरि चेन्ज हुने भयो, गभर्मेन्ट त चेन्ज भएको भएकै गर्ने भयो है। अनि स्ट्राइक एन्ड बेन्च, यो मैले अस्ति पनि लेखाएको। Corruption, bureaucracy, weak law enforcement, policy inconsistency, यिनीहरूले गर्दाखेरि यहाँ त नेपालीमा हेर्ने हो भने सरकारको बारम्बार परिवर्तनले गर्दाखेरि चाहिँ देखिने जोखिमहरू नेपालमा, बन्द हुने, हडताल हुने, त्यसले गर्दाखेरि पनि नेपाल राजनीति के हुने भयो त, नेपालमा देखिने राजनीतिक जोखिमहरू हो। भ्रष्टाचार, ढिला सुस्ती त यो भइ नै रहने हो। व्यवसाय सञ्चालनको कठिनाइ पैदा गर्ने भनेको एक मेन कुरा भनेको भ्रष्टाचार हो, ढिला सुस्ती पनि हो। कुनै पनि कुराहरू चाहिँ हामीको चाहिँ के अरे गभर्मेन्टको कामहरू गर्न गइरहेको छौँ, एकदम ढिला गर्छौँ। कमजोर कानुन कार्यान्वयन भइरहेको छ यहाँ। कानुन पनि कमजोर हुनुको कारणले गर्दाखेरि बिजनेस व्यवसायहरू, लगानीकर्ताहरू असुरक्षित छन् यहाँ, रिस्क छ यहाँ, नीतिगत अस्थिरता, कर, व्यापार चेन्ज भएको भएकै छ त। को बस्छ नेपाल? नेपाल को बस्छ त? यहाँका मान्छेहरू मन्त्रीका छोराछोरी पनि नेपाल छैनन्, तपाईँको हिरोनीको छोराछोरी नेपालमा छैनन्, करोडपति धनीहरूको छोराछोरी पनि नेपालमा छैनन्। नेपालमा छ त को छ? अलिकति इन्टेलिजेन्टहरू नेपालमा छैनन्, ट्यालेन्टेड नेपालमा छैनन्, थोरै सानो तिनो जहाँसुकै भए पनि घर भएको मान्छे नेपालमा छैन, घर खाली भएर बाहिर को छ त भन्दाखेरि अब बाहिर जानलाई पनि अवस्था नाजुक है। बाहिर जानलाई दुई तिन ठाउँमा कन्ट्रीमा ट्राई गर्दा पनि नलाग्नेहरू र नसक्नेहरू नेपालमा छन्। अब ती नेपालमा कोही कोहीहरू चाहिँ आफूले बिजनेस व्यवसाय गरेर बस्नेहरू पनि छन्। कसैको भाग्य चम्केर भए पनि, आफूले दुःख चम्केर होस् अथवा कसैको भाग्यले गर्दा पनि के हुन्छ त, सोसल मिडियाहरूमा राम्रो भएर बस्नेहरू छन् है, कमाएर बस्नेहरू पनि छन्। धेरै जेरोबाट स्टार्ट गरेर धेरै ठुलो बनाउनेहरू पनि नेपालमै छन्। कन्सिस्टेन्सी मात्रै भएर पनि हुँदैन, हेर एउटा फेथ भन्ने नै हुनुपर्छ, एउटा भाग्य पनि हुनुपर्दो रहेछ भन्ने कुरा मैले अलिकति बिस्तारै बुझ्दैछु। भाग्य पनि हुनुपर्छ र अलिकति थोरै सपोर्टिभ पनि हुनुपर्छ, सपोर्टर पनि हुनुपर्छ। अनि अर्को भनेको तिम्रो मेन भनेको दुःख गर्न सक्ने नै हुनुपर्छ। म आफै अर्काको जागिर गर्ने हो भने यसरी 8 9 10 11 12 घन्टा को काम गर्छ त? गर्दै गर्दैन। म त मेरो अफिसमा बसेको भनेको त अफिसमा बस्नु भनेको मलाई काम जस्तै लाग्दैन, यो पढाउनु भनेको मलाई काम जस्तै लाग्दैन। तिमीहरूसँग कुरा गर्नु, तिमीहरूसँग भेट्नु मिल्नु, राम्रो स्टुडेन्टहरू भेटिरहन्छ, खुसी लाग्छ मलाई, काम जस्तो लागेको छैन। यही कुरा अर्का गरिदिनु पऱ्यो भाइ, वाक्क आउँदा यतिखेरसम्म अघि नै निदाइसक्थेँ। कसले गर्छ 12-13 घन्टा होइन? ल हेरौँ त, explain how the political risk factor are manage. अब पोलिटिकल रिस्कलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ अरे? पोलिटिकल रिस्कलाई डाइभर्सिफिकेसन गरेर म्यानेज गर्न सकिन्छ, विविधीकरण गरेर विभिन्न क्षेत्र र स्थानमा लगानी गरेर जोखिम घटाउने। डाइभर्सिफिकेसन भनेको के हो त? धेरै ठाउँमा चाहिँ के भन्नुभयो, spread investment across region or sector to the reduce risk. अनि त्यसपछि good relationship with government, corporations and communication with official help ensure support. गभर्मेन्टसँग good relationship बढाउनु पऱ्यो, इन्सुरेन्स एन्ड लिगल प्रोटेक्सन्स हुनु पऱ्यो। यो पोलिटिकल रिस्कलाई चाहिँ के गर्नु पऱ्यो, फ्याक्टरहरूलाई चाहिँ हटाउनुको लागि हो, म्यानेज गर्नको लागि। त्यसपछि अर्को के भन्छ, मोनिटरिङ पोलिटिकल सिचुएसन। पोलिटिकल सिचुएसनलाई मोनिटर गर्न सक्नु पर्यो। CRS, corporate social responsibility, positive image and contributions to the society reduce political hostility भनेर भनेको छ है। यो भने मतलब विविधीकरण हुनु पर्यो, सरकारसँग राम्रो सम्बन्ध हुनु पर्यो, बिमा र कानुनी सुरक्षा हुनु पर्यो, व्यवस्थापन गर्ने तरिका के यस्तो यस्तो हुनुपर्छ। जय नेपाल सर भन्ने भएन होइन, राजनीतिमा अस्थिरता निगरानी ल्याउनु पर्यो, सामाजिक उत्तरदायित्व हुनु पर्यो। अब यसलाई निष्कर्षमा भन्नुपर्दा राजनीतिक जोखिमको उचित व्यवस्थापनले व्यवसायलाई स्थायित्व, विश्वास र दीर्घकालीन सफलता दिन्छ भनेको छ। हामीले लेख्ने बेलामा हेर त कन्क्लुजन पनि लेख्नुपर्छ। हेर त लेख्ने यसरी नै हो, पहिला इन्ट्रोडक्सन लेख्ने, तर अलिकति धेरै लेख्ने, त्यसपछि पोलिटिकल रिस्क कसरी म्यानेज गर्न सक्छ पोइन्ट लेख्ने, अनि त्यो पोइन्टलाई चाहिँ अनि त्यसपछि डिस्क्राइब गर्ने दुई दुई लाइनमा, अनि त्यो दुई दुई लाइनमा डिस्क्राइब भइसकेपछि अनि कन्क्लुजन गर्ने, यस्तो यस्तो गर्नु पर्दो रहेछ भनेर। ठिक छ। अनि त सकि त गयो, दुई पेज भइहाल्यो, दुई पेज भइसकेपछि 8 मार्क्स आइ त हाल्यो होइन, 6 मार्क्स 8 मार्क्स आइ त हाल्यो, 10मा 10 त आउँदैन है। अब यहाँ हेर त, critically examine the problems of Nepalese political environment to the Nepalese business development. ल हेर त, म यो 15 मार्क्स हो, यो आउनु त आउँदैन, तर मैले क्वेसन चाहिँ राखिदिएको, यसरी आउनु त आउँदैन, यहाँ यो च्याप्टर 15 मार्क्स त आउँदैन, तर राखिदिएको चाहिँ हो। हेर न त, क्रिटिकली भनेको मतलब धेरै गहिराई तरिकाले एक्सप्लेन गरेर नेप्लिज पोलिटिकल इन्भाइरोमेन्टमा बिजनेस यो प्रब्लमहरू र बिजनेस डेभलपमेन्ट गर्नका लागि प्रब्लमहरू चाहिँ कस्तो कस्तो खालको छ यसलाई चाहिँ एक्सप्लेन गर भनेर क्वेसनले सोध्यो कि। अब पहिला सुरुमा पोलिटिकल इन्भाइरोमेन्ट भनेको के हो भनेर पढ्नै पर्यो। The political environment play a vital role in the shaping business development. Business development राम्रो बनाउनको लागि पोलिटिकल इन्भाइरोमेन्टले खेल्दो रहेछ ठुलो रोल। अनि त्यसपछि in the Nepal political instability and weak governments have become the major obstacle to the business growth. नेपालमा हेर्ने हो भने पोलिटिकल इन्स्टेबिलिटी र विक गभर्मेन्टको कारणले गर्दाखेरि चाहिँ धेरै ठुलो अब्सट्याकल भइरहेको रहेछ बिजनेस ग्रोथ हुनका लागि। ए मेरा स्टुडेन्टहरू नसुत न उठ उठ नसुत, त्यसरी हेर हेर सुते कि सुतेको। The uncertainty of policies and frequent change in the government create confusions. A government change भएको भएकै पोलिटिकली काम छैन, ए भाइ लगानीहरू कन्फ्युज भइसक्यो, के गर्ने त, पैसा हाल्ने या नहाल्ने, पैसा हाल्यो भने डुब्ला भन्ने, पैसा त भएको हाल्नलाई डर लागेको, किन डर लागेको त? उसले गर्दा, ऊ भन्ने मतलब गभर्मेन्टले गर्दा है नि। त्यसपछि अब के के प्रब्लम रहेछ भन्दाखेरि political instability, government in the Nepal change frequently resulting in inconsistent economic policies. This makes it different for the business to the plan long-term investment. Government policy change भएको भएको गर्दाखेरि लङ टर्मसम्मको लागि पैसा हाल्ने डर लाग्यो के। अब त्यो कुराहरू चाहिँ तिमीहरूलाई हो, मसँग त पैसा भए पो हाल्नु डर लाग्नु, छँदै छैन, के को डराउनु होइन, भएको भए चाहिँ म पनि डराउँथेँ तिमीहरू जसै है पैसा हाल्नलाई। अब करप्सन एन्ड ब्युरोक्रेसीले गर्दाखेरि corruption in administrative process and lengthy approval system increase cost, delay in the business operation. A corruption ढिला गरिदिने है, करप्सन यो जता पनि करप्सन उता पनि करप्सन, त्यसले गर्दाखेरि बिजनेसमा त पैसै छैन कि खर्च कटाउनलाई पऱ्यो, पैसै छैन त। एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ एउटा प्रोजेक्ट आएको, एउटा तपाईँको बाटो बना भनेर चाहिँ 50 करोडको प्रोजेक्ट आएको त 5 करोडमै सकाइदियो, खोइ त बाँकीको पैसा। यहाँ नि 40 करोडमा सकाइदियो, खोइ त 10 करोड, केले गर्दा? होइन है, मैले गर्दा भएको भए त मैले यसो पढाउनै पर्थेन, गभर्मेन्टले गर्दा है, यो करप्सनले गर्दा। विक ल इन्फोर्समेन्ट, ए कानुन पनि ए कतिसम्मको विक के, कमजोरीलाई चाहिँ पेले पेलै, जसले चाहिँ के अरे कानुनको उल्लङ्घन गरेछ उसलाई चाहिँ केही गर्नु नसक्ने, कमजोरीलाई चाहिँ पेलाए पेलै। अब हामी तपाईँ जस्तो चाहिँ समातोस् त थुनेर राखेर राखी गर्छ, अलिक पोलिटिकल पार्टीहरूको मान्छेलाई समातोस् त थुन्नुभन्दा अगाडि छोडिदिन्छ, यस्ता नि हुन्छ कानुन। गल्ती हेर्ने यो कानुन चाहिँ हाम्रो एउटा गल्ती हेरिदिने ठुलो भगवान् भन्ने मानिने त्यही भगवान्ले हामीलाई सरापे सरापे गर्छ त, हेर्दै हेर्दैन। त्यसले गर्दा पनि बिजनेसमा कम हुन्छ। बिजनेसको के भइरहेछ त, पोलिटिकल इन्भाइरोमेन्टले गर्दाखेरि बिजनेसमा घाटा भइरहेको छ है। द्वन्द्वकालीन हुने, स्ट्राइक एन्ड ब्यान, ब्यान भनेको चाहिँ बन्द हुने क्या, यसरी के भन्छ, हडताल र बन्द हुनेको कारणले गर्दाखेरि बारम्बार हुने बन्द आन्दोलन र नाकाबन्दीले उत्पादन, वितरण र व्यापारमा अवरोध ल्याउँछन्। नाकाबन्द भएको भएकै, हडताल भएको भएकै, के नगर्दो। जेनजीको आन्दोलनले कति घाटा बनायो है, बन्द भइदिने गरी के भइदिने, यस्ता यस्ता कारणले गर्दाखेरि चाहिँ बिजनेस लस हुन्छ। त्यही भएर इन्भेस्ट गर्नलाई मान्छेहरू डराउँछन्। अस्थिर आर्थिक नीतिले गर्दाखेरि है, राजनीतिक दृष्टिको कमीले गर्दाखेरि, आलोचनात्मक विश्लेषणले गर्दाखेरि, यिनीहरूको चाहिँ थोरै तिमीहरू आफैले नै के गर्नु त पढ्नु होला है त। अब कन्क्लुजनमा क्रिटिकल एनालाइसिस हेर्ने हो भने हेरौँ त। Nepal political system has made progress in democracy, but it still struggle with stability and the transparency. Political democracy त ल्याएको हो नि त बिजनेसले, ल्याएको हो कि होइन? मेरो कुरा त सुनिरहेको होला नि, तिमीहरूको कान कानमा पुगेको छैन। ए 10-11 नै बजोस् मेरो स्टुडेन्ट, मैले हेर त तिमीहरूलाई नोट पठाउँदाखेरि त कहिले 12-1 बजिरहेको हुन्छ। म त 12-1 बजी सुत्छु, बिहान 7 बजी उठ्छु। यो एक महिना त हो, इक्जाम त तिमीहरूको, बढी प्र्याक्टिस मैले गरेको हुन्छु, मेहनत मैले गरेको हुन्छु। यस्तो लागिरहेको छ इक्जाम मेरो, यो पढेको नि मैले मात्रै हो, तिमीहरूले त हेरेको पनि छ कि छैन या सुनेको पनि छ कि छैन। मेरो विचारमा पढेको नि मै हो, इक्जाम मेरै जसरी दिने मैले हो होइन, त्यसरी चाहिँ म पढिरहेको छु। यो कुराहरू चाहिँ तिमीहरूले पढेको भए त होइन, कतिले सुनिदिरहेको होला, कतिले चाहिँ मोबाइल साइडमा राखेर आवाज इयरफोन लगाएर सुनिरहेको होला, कतिले चाहिँ अब ल्यापटपमा बजिरहेर अन्त मोबाइल चलाउँदै गरिरहेको होला, कति चाहिँ सुतिरहेको होला होइन। त्यति मध्येमा तिमीहरू कतिजना छौ अहिले पनि भने 90जनामा चाहिँ त्यस्तो भइरहेको होला। अब यहाँ सुनिने बस्ने त ठिकै छ, सुन न, सुन्नुपर्छ के, रमाइलो हुन्छ त, ननिदाउ न। म तिमीहरूलाई घरिघरि यहाँ कस्तो मिठो मिठो जोक्स भन्छु है। ल अब हेरौँ, Business require a predictable and peaceful environment to the thrive, which is currently missing due to the political conflict and the slow policy implementation. बिजनेसलाई त त्यस्तो चाहिने हो नि त, पिसफुल चाहिने हो। बिजनेसलाई चाहिने भने पिसफुल हो, प्रेडिक्टेबल हो, यो चाहिँ होला है, अनि मात्रै पैसा हाल्छु भनेको खै त, ए द्वन्द्व भएको भएकै अनि झगडा भएको भएकै, कन्फ्लिक्ट बढ्या बढ्याइ, यसले गर्दा हो कि। ठिक छ, अब कन्क्लुजनहरू चाहिँ टक्क पारेर लेख्नु पऱ्यो कि यस्तो यस्तो कारणले यस्तो भएको, अब यस्तो गर्नु हुँदैन भन्ने कुराहरू हामीले लेख्नुपर्छ है। अब मानौँ अब क्वेसन नम्बर यति यहाँ चाहिँ के सोधेको छ त, explain how the government and business are related to each other. Government र बिजनेस उस्तै उस्तै जस्तो किन? बिजनेसले गभर्मेन्टलाई हेल्प गर्छ, ट्याक्स तिर्छ, गभर्मेन्टले बिजनेसलाई रिमिडिज दिन्छ, ट्याक्स छुट दिन्छ सरकारले। हामी त ट्याक्स पढेको स्टुडेन्टहरू, स्पेसल इकोनोमिक जोनमा अनि के अरे रिमोट एरियाहरूमा बिजनेस खोल्दाखेरि, माउन्टेन डिस्ट्रिक्टतिर गएर बिजनेस खोल्दाखेरि कति वर्षसम्मको सरकारले त 10 वर्षसम्मको त 1 रुपियाँ ट्याक्स दिनु पर्दैन अरे। म हिमाल क्षेत्रमा गएर चाहिँ बिजनेस व्यवसाय खोलौँ, त्यो स्पेसल इकोनोमिक स्पेसल इन्डस्ट्री होस् अथवा IT industry होस्, त्यो हिमाल क्षेत्रमा गएर खोलौँ, 10 वर्षसम्म 1% पनि ट्याक्स दिनु पर्दैन। त्यसपछि चाहिँ ट्याक्सको फ्ल्याटमा 20% तिर्नुपर्थ्यो, त्यो 20%को नि 50% छुट भएर 10% मात्रै तिर्नुपर्छ। यो हामीले ट्याक्समा पढ्नुपर्छ। मैले तिमीहरूलाई पठाएको छु, ट्याक्समा गएर हेर्नु अहिलेको ट्याक्स रेट कसरी छ, 80 र 81को कसरी छ, स्यालेरी क्यालकुलेसन कसरी गर्ने, एडभान्स टिडिएस भनेको के हो, फाइनल टिडिएस भनेको के हो, एकदम इम्पोर्टेन्ट छ। जसलाई युनिट 6 मजाले आउँछ त्यसलाई अरू च्याप्टर मजाले आउँछ। Income from employment, income from business, income from investment, income from profession. यो आउनको लागि युनिट 6 आउनुपर्छ। त्यही युनिट 6 को मैले तिमीहरूलाई पिडिएफ पठाएको छु, त्यो एकचोटि हेर्नु पनि पर्छ। यदि आएन त्यो पिडिएफ बुझेन भने युट्युबमा मैले तिमीहरूलाई हालेको छु, त्यो पनि हेर्नु, र म पनि यसलाई ड्राइभ अथवा क्लासरुममा हालिदिन्छु, त्यो पनि हेर्नु है त। ल ठिक छ, अब त्यो कुरा भनेको उतातिर भयो।
यही बिजनेसहरूको कुराहरूले कुरा आयो। Relationship between the government and business. Government एउटा रेगुलेटर हो, रुल बनाउने, बिजनेसको लागि रुल्सहरू बनाइदिने, गभर्मेन्ट प्रमोटर गरिदिने मान्छे हो यो गभर्मेन्टले बिजनेसलाई गरिदिन्छ। गभर्मेन्ट भनेको एज अ कस्टमरै भएर काम गर्ने मान्छे पनि गभर्मेन्ट हो। गभर्मेन्टले गुड्स एन्ड सर्भिसेस पनि पब्लिकबाट किन्ने गर्दछ कि। बिजनेस चाहिँ ट्याक्स पेयर हो, तिर्ने मान्छे business। Business as the partner in the development. Business भनेको चाहिँ डेभलपमेन्ट गर्ने एउटा पार्टनर हो, ठिक छ। अब यसलाई नै टक्क मिलाएर कन्क्लुजन लेख्नु होला है। ल मेरा प्यारो प्यारो स्टुडेन्टहरू कतिजना हुनुहुँदो रहेछ? ओहो, अहिलेसम्म जतिजना हो त्यतिजना नै जोइन भएर बस्नु भएकोमा धेरै धेरै मलाई खुसी लाग्यो। यति पढ्नु भए पनि तपाईँहरूले युनिट 2 यहाँबाट बाहेक कहीँ पनि पढ्नु परेन हेर। अनि त्यसपछि तपाईँहरूले चाहिँ युनिट 1 पनि, अनि त्यसपछि यति बाहेक युनिट 1 कतैबाट पनि पढ्नु परेन। पढ्नु चाहिँ पर्यो, सबै कुराहरू अलिअलि यसरी नै पढ्नु पर्यो है, अल्छी नमानिकन के अब पढ्नु पर्यो नि त होइन। यहाँ त 15 मार्क्समा पनि आउँछ, तर 15 मार्क्स कहाँबाट आउँछ भन्दाखेरि स्ट्राटेजी फर्मुलेसनबाट 15 मार्क्स आउँदो रहेछ एउटा। अनि अर्को भनेको 15 मार्क्स कतैबाट आउँछ कि खोइ, एउटा चाहिँ कुनैबाट आउँछ है, झुकाएर झुकाएर देखिन्छ। यहाँबाट चाहिँ 15 मार्क्स आउँदैछ, यो चाहिँ अलिक मजाले पढौँला हाम्रो। ल युनिट 1 युनिट 2 सक्यो, कतिवटा युनिट? 13वटा युनिट। एक दिनमा यो 15 मार्क्सको चाहिँ तपाईँको 2 दिन लाग्छ, अरू 10-10 मार्क्सको त एकै दिनमा सकिन्छ। भनेपछि एक एक दिनमा सकाउने हो भने पनि तपाईँको 10 मानव म्याक्सिमम् 20 दिन 30 दिन 20-25 दिनमा त यो सकिँदो रहेछ। त्यही भएको कारणले गर्दा चाहिँ त्यसपछि त के गर्ने त, त्यही भएर चाहिँ 3 दिन चाहिँ तपाईँको अब यो युनिट 2 को हाम्रो पोलिटिकल इन्भाइरोमेन्ट सक्यो हो, मानौँ भोलि युनिट 3 नै पढ्यो भने युनिट 3 सकायो भने उता मार्केटिङमा नै युनिट 2 सकिसक्यो। अब भोलि हामीले युनिट 3 सकाउँछौँ, अनि युनिट 3 सकाइसकेपछि अब फेरि मार्केटिङको युनिट 4 पढ्छौँ, मार्केटिङको युनिट 4 सक्ने साथै यसको युनिट 4 पढ्छौँ। त्यसरी पढ्ने कि एक दिन मार्केटिङ, एक दिन अथवा एउटा युनिट मार्केटिङ, एउटा युनिट बिजनेस इन्भाइरोमेन्ट, त्यसरी पढ्ने ल। अनि 8 देखि 9 को क्लास चाहिँ बिहान गर्नुपर्ने अवस्था देखिएको छ, कि त त्यो क्लास बिहान गर्नुपर्छ कि त यो क्लास चाहिँ बिहान गर्नुपर्छ, कुनै न कुनै एउटा क्लास चाहिँ बिहान गर्नुपर्छ स्टुडेन्टहरू। म तिमीहरूलाई ग्रुपमा बनाउँछु है त यो अर्को महिनादेखि। ल आजको लागि यति नै गरौँ होला। हस्त धन्यवाद। कसैले केही भन्नु छ? मेरो चाहिँ आवाज सुकिगयो।